यति बेला हामीहरू गुल्मीको रुरु क्षेत्र गाउँपालिका 3 थोर्गामा छौँ र यो थोर्गेली अर्ग्यानिक गुड उद्योगमा अहिले हामीहरू आइरहेका छौँ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यसरी यहाँ खुदो बनाइराख्नु भएको छ र यो खुदोबाट गुण बनाउने भनेर उहाँहरूले यसरी यहाँ फिटिराख्नु भएको छ। र खास गरी यहाँ यो उद्योगको सञ्चालक नारायण सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई पावर सञ्चारमा।
हजुर सर, हजुर नमस्कार।
सर, यो हजुरले यहाँ अहिले खुदो बनाइराख्नु भएको छ र खुदोबाट गुण बनाउने प्रक्रिया अगाडि बढिरहेको छ र खास गरी यहाँ हामी योभन्दा पहिले पनि आएका थियौँ र हजुरले वर्षमा कति जति कारोबार गर्नुहुन्छ यसबाट?
हजुर, वर्षमा हामीले एक सिजनमा 16 टन
16 टन उखु गुड उत्पादन 16 टन।
गुड उत्पादन गर्छौँ हामीले। 16 टन हजुर।
ओहो, भनेपछि कति जतिको कारोबार हुन्छ भन्नाले
एक कारोबार 16 टनको 35देखि 40 लाख, 40 लाख हाम्रो उद्योगबाट।
35देखि 40 लाख कारोबार हाम्रै उद्योगबाट, थोर्गेली गुड उद्योग, अर्ग्यानिक गुड उद्योगबाट हुन्छ होइन?
हजुर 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 हजुर।
अनि यो कहाँ कहाँ पुग्छ यो?
यो हाम्रो धेरै ठुलो चाहिँ अब काठमाडौँ नै जान्छ धेरै जसो, अलिकति थोरै मात्रामा बुटवल अनि पोखरा,
हजुर, ए बुटवल, पोखरा, काठमाडौँ है, अत्याधिक चाहिँ काठमाडौँमा जाने गर्छ यहाँबाट।
धेरै म्याक्सिमम् काठमाडौँमा। हजुर, अत्यधिक काठमाडौँ जान्छ।
हजुरहरूले यहाँबाट डाइरेक्ट पठाउनुहुन्छ गाडीमा हालेर।
डाइरेक्ट नाइट गाडीमा पठाउँछौँ उहाँ।
अनि त्यहाँ हाम्रो के छ, वितरण केन्द्र छ कि के छ काठमाडौँमा?
त्यस्तो हाम्रो उहाँ बेच्ने कस्टमर भेटघाट त हाम्रो छैन, फोन कन्ट्याक्ट मात्रै हो।
ए
हामीले यहाँबाट गाडीमा चढाइदिन्छौँ, उहाँहरूले रिसिभ गर्नुहुन्छ, हाम्रो ब्याङ्क एकाउन्टमा पैसा आउँछ।
हजुर है। अनि के छ जस्तै यो बिक्रीको लागि कुनै समस्या त्यस्तो?
बिक्री अहिले समस्या छैन। यो 2-3 वर्षदेखि भन्दा अगाडि अलिकति समस्या थियो, अहिले यसको चाहिँ बिक्रीलाई समस्या केही छैन।
हजुर थियो, बजार पाएको छ।
बजार एकदम राम्रो छ यसको।
होस्, हजुरहरूले यहाँबाट खुदो पनि बेच्नुहुन्छ अनि गुण पनि बेच्नुहुन्छ है।
खुदो हजुर।
अनि कुन कुन थरीको गुण बेच्नुहुन्छ यहाँबाट?
यसमा चाहिँ एउटा फुस्रो हुन्छ, एउटा हाडे हुन्छ, एउटा चाम्रे, 3 आइटम गुण मात्र।
चाम्रे तिन थरी, एउटा अलि कडा टाइपको हुन्छ, एउटा अलि नरम हुन्छ होइन, एउटा भाँच्ने टाइपको हुन्छ होइन।
हजुर, कडा टाइपको हुन्छ। हजुर, एउटा चाहिँ हातले यसो भाँच्दा फ्यास भाँचिन्छ। हजुर,
ए अनि जस्तै यहाँ अहिले हामीले उखुबारी पनि देखेका छौँ र अहिले उखुबारीको पनि हामी देखाउने छौँ। र उखु यहाँ अत्याधिक हामीले चाहिँ खेती गरेको पाइयो र खास गरी यहाँ उखु हजुरकोमा यहीँ मात्रै उत्पादन हुन्छ अथवा बाहिरबाट पनि ल्याउनुहुन्छ?
हाम्रो घरकोले मात्र त पुग्दैन, गाउँमा लगभग धेरै किसानले लाउनु भएको छ उखु।
हजुर
किसानकोबाट हामी उखु पनि किन्छौँ, खुदो पनि किन्छौँ, जे बेच्नुहुन्छ किसानले उहाँले किन्छौँ।
हजुर। ए है, यसमा कुनै मिसावट त त्यस्तो एकदमै अर्ग्यानिकै हो है।
हजुर, मिसावट छैन, एकदम अर्ग्यानिकै हजुर।
अनि यहाँ खुदो पनि बेच्नुहुन्छ।
खुदो पनि बेच्छौँ। हजुर,
अनि के छ जस्तै होलसेल अथवा फुटकरमा कसरी कसरी बेचिराख्नु भएको छ त्यो बताउनु मिल्छ, के छ अवस्था?
यसो खुदो अहिले तत्काललाई हामीले 200 रुपियाँ लिटर होइन, गुड चाहिँ अहिले 250मा चलिरहेछ होइन, होलसेल उद्योगमा आउँदा होइन।
हजुर हजुर, चलिरहेछ है, यही उद्योगमै आउँदा। हजुर,
अब यतिखेर गुडमा होलसेल फुटकर लगभग यतिखेरसम्म एउटै एउटै जस्तो छ।
एउटै एउटै जस्तो
अब बिचमा चाहिँ अलिकति फरक बनाउने भन्ने कुरा भइरहेछ। हजुर, अलि मिलाएर दिने, फुटकरलाई अलिकति फरक गर्ने भन्ने कुरा चलिरहेछ यहाँ।
भइराखेको छ होइन। होलसेल हामीलाई अलि मिलाएर दिने
हजुर,
चलिराखेको छ है। अनि जे होस् अहिले चाहिँ यो के छ थोर्गामा हाम्रा यस्तो टाइपको उद्योग तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यो टाइपको उद्योग कति जति छ सर, के छ
यो टाइपको उद्योग हामी गुड बनाएर बेच्ने चाहिँ 4-5 जना, 5 जना हजुर व्यवसाय गर्ने।
यो गुड बनाएर बेच्ने? 5जना हुनुहुन्छ व्यावसायिक चाहिँ।
हजुर,
हजुर है, अरूले चाहिँ उखु खेती गर्नुहुन्छ अनि ल्याएर हजुरहरूलाई दिनुहुन्छ,
हजुर, उहाँहरूले उत्पादन गर्नुहुन्छ, उखु नै हामीलाई केजीको हिसाबमै बेच्नुहुन्छ उहाँहरूले।
बेच्नुहुन्छ। उहाँहरूको उखुको अथवा गुडको बजारीकरण अथवा बजारीकरण सबै तपाईँहरूले नै गर्नुहुन्छ होला है।
हजुर हजुर, हामीले हजुर
ए यो पेसाबाट जे होस् सन्तुष्ट हुनुहुन्छ एकदम होइन?
सन्तुष्ट एकदम। हजुर, बाहिर जानु पऱ्यो, बाहिर सोच बनाउनु पर्दैन यसमा।
बाहिर जानु परेको छैन, बाहिरको कमाइ यहीँ भइराखेको छ, राम्रो छ है।
हजुर, एकदम राम्रो छ।
अनि यो खास कति महिना चल्छ सर?
यो हाम्रो वर्षभरि नै हुन्छ सर। यो उखु पेल्ने काम हाम्रो 3 महिना हुन्छ, त्यसपछि हामीले खुदो स्टोर गरेर राखेका हुन्छौँ, अनि गुडको चाहिँ हामीले 12 महिना पाइरहन्छौँ।
वर्षभरि नै हुन्छ यो? 3 महिना। हजुर, 12 महिना गुडको 12 महिना बिक्री हुन्छ।
12 महिना हुन्छ यसको।
यो बनाउने 12 महिना हुन्छ।
हजुर, 12 महिना हुन्छ।
यो स्टोर कहाँ गर्नुहुन्छ यहीँ यतै
हामीले यही घरभित्रै ठाउँमा चाहिँ स्टोर गर्ने, ड्रमहरू हुन्छ यस्तो यो बिग्रिँदैन।
ड्रमहरू है, त्यो बिग्रिँदैन है सर? ए त्यही त। यहाँ चाहिँ यसो हजुरको परिचय र यहाँको चाहिँ ठेगानाको बारे यसो बताइदिनु त, आउनेलाई अरूहरू जस्तै यहाँ किन्न आउनेलाई सजिलो होस्।
मेरो नाम नारायण गेवाली भयो। यो लोकेसन चाहिँ रुरु क्षेत्र गाउँपालिका वार्ड नम्बर 3 थोर्गा, बिहार पोखरा भन्छ यो एरियालाई,
रिडीबाट माथि।
बिहार पोखरा भन्छ।
बिहार पोखरा।
हजुर,
रिडीबाट हजुर कति किलोमिटर माथि निस्किनु पऱ्यो
यो 6-7 किलोमिटर यस्तो।
भन्नु क्या तपाईँले?
रिडीबाट 6-7 किलोमिटर
हजुर,
हजुर,
गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम स्थल हो रिडी, र त्यहाँबाट मात्रै 6देखि 7 किलोमिटरको दूरीमा होइन यो पर्ने गर्दछ।
किलोमिटर। हजुर, यो पर्छ।
र यहाँ यसरी चाहिँ अहिले बनाइराख्नु भएको छ। कति समयदेखि घोटिराख्नु भएको छ यो तपाईँले?
यो हाम्रो तपाईँको 10-20 मिनट जति भयो होला, धेरै भएको छैन।
20 मिनट जति भयो है।
हजुर हजुर, यसको रेडी हुने बेला भएको छ।
अब रेडी हुने बेला भयो।
अब एकैछिनमा चाहिँ हामीले उतारेर उता मोल्डमा लाने।
अनि यो रसबाट खुदो बनाउनु कति समय लाग्छ?
रसबाट खुदो बनाउनु चाहिँ तपाईँको लाग्छ 6-7 घन्टै लाग्छ।
6-7 घन्टा है। अनि यो के खुदोबाट गुण बनाउन लाग्नु भयो?
हजुर, खुदोबाट।
खुदोबाट गुड बनाउनु चाहिँ आधा घन्टामा हुन्छ, रसबाट चाहिँ खुदो बनाउनलाई चाहिँ 6-7 घन्टा लाग्छ।
यसको निम्ति आधी घन्टामा 6-7 घन्टै लाग्छ है।
हजुर,
ल एकदम चाहिँ मैले यतातिर
त्यहाँ गुड झर्छ आउँदैन। छ क्या यो फेरि दुईवटा ताउला हुन्छ त अरे।
बाल त थोरै छ,
त्यो
है
तातो मिठो।
तातो मिठो होइन सर। यसमा कति जान्छ यो उसमा कति अट्छ?
अगाडिकोमा 500, पछाडिकोमा 400 लिटर,
यसमा 500 लिटर, पछाडिकोमा 400 लिटर अट्छ।
पछाडिकोमा 400 लिटर।